राजा जयति सुग्रीवो राघवेणाभिपालितः। देवक्याः पालितो गर्भे लालितोऽङ्कयशोदया। राधया सहितो बालो गोपालो रमतां हृदि। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वा नरयूथमुख्यं श्रीरामदूतं शिरसा नमामि। अस्मद्गुरुभ्यो नमः। अखिलकोटि ब्रह्माण्डाधिनायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परात्पर परमात्मा श्री लक्ष्मीनारायण भगवानको महती अनुकम्पाद्वारा हामीहरूले सप्तदिवसीय श्रीमद् भागवतको सत्रलाई प्राप्त गरेका छौँ। यद्यपि श्रीमद् भागवतको समापन कहिल्यै पनि हुँदैन। हामीहरूले पाठ पारायण गरेर द्वादश स्कन्धको त्रयोदशोध्यायमा पुगेर अन्तिम श्लोकलाई पाठ गरेर त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम भने तापनि त्यो अध्यायलाई सकेर छोड्दैनौँ, पुनः फेरि पहिलो अध्यायलाई प्रारम्भ गर्छौँ। किनभने हरि अनन्त हरि कथा अनन्त, जसरी हरि भगवान अनन्त हुनुहुन्छ, हरि कथा पनि अनन्त छ, भागवत अनन्त छ। भागवतको अन्त कहिले पनि हुँदैन। 7 दिन एउटा अवधि बनाउनु हो, जुन अवधिमा मानिसहरूले बसेर सुन्न पाउन्। त्यो सप्तदिवसीय सत्रमा आज पञ्चम दिवसको सायङ्कालिक सत्रमा हामीहरू उनी परमात्माले आफ्नो सम्पूर्ण तेजलाई स्थापना गरेर जानुभएको परम तेजोमय श्रीमद् भागवतको महिमालाई श्रवण गर्नको लागि भनेर उपस्थित भएका छौँ। महिमा भनेको प्रशंसा। श्रीमद् भागवतको प्रशंसा वेद वेदान्त पुराण उपपुराण विविध शास्त्रहरूले गरेका छन्। अहिले हामीहरू पद्मपुराणले जो मुक्त कण्ठले वर्णन गर्नुभएको छ, 6वटा अध्यायमा वर्णन गर्नुभएको छ। हामीहरूको परम्परा अनुसार पहिलो दिनमा श्रवण कथा विधि सुन्ने, दोस्रो दिनदेखि पहिलो अध्यायदेखि लगाएर 5 अध्यायदेखि कथा श्रवण गर्ने परम्परा हो। आज हामी पञ्चम दिवसमा पञ्चम अध्यायको कथालाई श्रवण गर्न गइरहेका छौँ। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते यवसः कर्म सर्वः प्रकृतिजैर्गुणैः। भगवानले गीताको छैठौँ अध्यायमा उपदेश गर्नुभयो, यो जीव हामीहरूले बाहिर देखेको देह अलग हो, भित्र रहेको आत्मा अलग हो। बालाग्र शतभागस्य शतधा कल्पितस्य च जीवो भागः स विज्ञेय सचानन्त्याय कल्पते। त्यो आत्मा भनेको कस्तो र कत्रो हुन्छ भनेको कसैले पनि जान्दैन अरे। किन त भन्दा त्यो आत्मालाई हेर्नेवाला माइक्रोस्कोप अझै बनेको छैन। बालाग्र शतभागस्य, त्यसको साइज कत्रो छ त आत्माको। एउटा जौको दानालाई लिनु, त्यसलाई 100 टुक्रा बनाउनु। बालाग्र शतभागस्य शतधा कल्पितस्य च, त्यो 100 भागमध्ये एउटा भागलाई लिनु, त्यो एउटा भागलाई पनि 100 टुक्रा बनाउनु। त्यो 100 टुक्राको एउटा टुक्रा जत्रो हुन्छ त्यो हो आत्माको साइज। त्यसले यो शरीरलाई सञ्चालन गरिरहेको छ।
त्यसले यो पाञ्च भौतिक शरीरलाई छोडेर जाने बित्तिकै शरीर लास भयो, चल्ने, चरपटाउने, सास फेर्ने, बोल्ने, हाँस्ने केही गर्दैन यसले। तो यो जीवले गीतामा भगवानले छैठौँ अध्यायमा उपदेश गर्नुभयो, कुनै पनि कर्म नगरिकन यो जीव सर्वथा बस्न सक्दैन। न एकश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत, कुनै न कुनै कर्म यो जीवबाट भइरहेको हुन्छ। तो भन्नुहोला सुतेको बेलामा के कर्म हुन्छ? सुतेको बेलामा जो हामीहरूले स्वप्न देख्छौँ त्यो स्वप्न पनि एउटा कर्म हो। त्यो स्वप्नले पनि शुभाशुभ कर्मलाई जनाउँछ। बडा आनन्दको सपना देख्नुभयो, त्यो राम्रो कर्मको फल। आज त भयानक सपना देखियो, बडा डरावना सपना देखियो, त्यो नराम्रो कर्मको, पाप कर्मको फल। चाहे सुतेको बेलामा होस्, चाहे उठेको बेलामा होस्, चाहे बेहोसी अवस्थामा नै किन नहोस्, बाहिरी शरीरले, बाहिरी इन्द्रियले कार्य नगरे पनि भित्रको मस्तिष्कले र मनले कार्य गरिरहेको हुन्छ। त्यो कार्य गर्ने, कार्य नगरिकन त रहनै सक्दैन यो जीव। कस्तो कार्य गर्ने त भन्दा भगवत सम्बन्धी कार्य गर्ने, गर्नु नै छ त कार्य, किन अन्य कार्य गर्नु? अन्य कार्य गरेर के लाभ पाइन्छ र? भगवत सम्बन्धी कार्य गरे भने लाभ पाइन्छ अरे। त्यक्त्वा स्वधर्मं चरणाम्बुजं हरेर भजन न पक्वोथ पते ततो यदि। हामीहरूले घर गृहस्थी गर्ने, छोरा नाति यिनीहरूको पालन पोषण गर्ने, अन्य अन्य धर्म गर्ने, कर्म गर्ने, दान गर्ने, यिनीहरू कर्म त छँदैछ। अन्य कर्म, ब्राह्मणोचित कर्म, क्षत्रियोचित कर्म, वैश्योचित कर्म, शूद्रोचित कर्म, ती कर्म पनि छँदैछन्। तिनीहरूलाई भन्छ सांसारिक कर्म। एउटा लौकिक कर्म, एउटा अलौकिक कर्म। भगवत विषयक कर्म हामीहरूले गर्यौँ भने त्यो अलौकिक कर्म, सांसारिक कर्म गर्यौँ भने त्यो लौकिक कर्म। यदि लौकिक कर्म गर्दै गर्दै व्यक्तिको जीवन छुट्यो, शरीर छुटेर गयो भने उसले फेरि यो संसारमा आएपछि फेरि जिरोदेखि सुरु गर्नुपर्छ। ध्यान दिनु है। अलौकिक कर्म गर्दा गर्दै शरीर छुटेर गयो, भगवानको कर्म गर्दा गर्दै शरीर छुटेर गयो, भजन परिपक्व भएको छैन, भगवत प्राप्ति गर्नेसम्म हामीहरूले भजन गर्न पाएनौँ। हामीहरूले 10औं नम्बरमा कर्म गर्दा गर्दै 10औं नम्बर प्राप्त गरेका थियौँ, शरीर छुटेर गयो, संसारमा त आउनु पर्यो। सांसारिक चक्कर त मैले हिजै भने नि, यथा तृणजलौकैव, यहाँबाट शरीर छोड्नुभन्दा पहिला नै अर्को शरीरको डिसाइड भइसकेको हुन्छ। शरीरलाई त प्राप्त गर्नु पर्यो, संसारमा त आउनु पर्यो। यदि भगवत कर्ममा, भगवत तत्त्वमा लागेर, भगवानको भक्तिमा लागेर शरीर छुटेर गयो, त्यही पनि परिपक्व भइसकेको छैन भजन, 10 नम्बरमा पुगेर शरीर छुटेको छ भने फेरि आएर 11 नम्बरबाट कर्म गर्न पाइन्छ। लौकिक कर्म गर्दै गयो, 50 नम्बरमा पुगेको छ भने त्यो 50 नम्बर उहीँ सकिन्छ, स्वर्गमा सकिने हो कि कहाँ सकिने हो? फेरि आएर फेरि यहाँदेखि जिरोदेखि सुरु गर्नुपर्छ। त्यक्त्वा स्वधर्मं चरणाम्बुजं हरेर भजन्न पक्वोथ पते ततो यदि यत्र क्व वा भद्रम अभूद अमुष्य किम। भगवानको भजन गर्नेवालाको भजन परिपक्व नभइकन शरीर छुटे तापनि त्यसको अगति भएको कहाँ छ त देखाउनु त भनेर नारदजीले भन्नुहुन्छ। यहाँ हामीहरूले कथा सुन्यौँ, गजेन्द्रले श्राप पाएर हात्तीको योनिलाई प्राप्त गर्नु पर्यो। राजा थिए पूर्वजन्ममा, इन्द्रद्युम्न नाम गरेको राजा, भगवानमा भजन गर्थे। उनी 98 नम्बरमा गएर उनले शरीरलाई त्यागे, हात्तीको योनिमा आएर उनले 99देखि सुरु गरे। नारायणाखिल गुरु भगवान नमस्ते भने भगवत प्राप्ति गरे। हात्तीको योनिमा भगवत प्राप्ति गर्छ त कसैले? यो खास भगवत प्राप्ति गर्नको लागि भनेर मनुष्य शरीर प्राप्त भएको। विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितुम विचित्र प्रकारको देहरूपी सम्पत्ति हामीहरूलाई जो प्रदान गर्नुभएको छ भगवानले, त्यो भगवत प्राप्ति गर्नको लागि हो। अन्य अन्य योनिले भगवत प्राप्ति गर्न सकिँदैन, तर भगवानको भजन गर्दा गर्दै यदि कुनै पनि नम्बरमा गएर खड्केर मृत्यु भयो, अर्को जन्म प्राप्ति गर्यो भने चाहे हात्तीको योनिमा होस्, चाहे पशुको योनिमा होस्, चाहे पक्षीको योनिमा किन नहोस्, त्यसले भगवत प्राप्ति गर्न सक्छ। हामीहरूले कथा सुन्यौँ, हात्तीले प्राप्ति गरे। लक्ष्मीनारायण भगवानको। त्यस कारणले गर्दा सदा सर्वदा भगवत तत्त्वमा ध्यान दिन नसके तापनि केही समय भगवत चर्चामा हामीहरूले ध्यान दिनुपर्दछ भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। हिजोको प्रसङ्गमा हामीहरूले धुन्धुकारीको ताडनाबाट आत्मदेव ब्राह्मणले घर छोडेर जानुभयो, भगवत प्राप्ति गर्नुभयो। यता माता अलिअलि सन्ततिहरू पितादेखि डराउँछन्, मातालाई हेप्ने गर्दछन्। अब झन् पिता नभएपछि त के को डर थियो र उसलाई, मातालाई पनि प्रतिदिन पिट्न लाग्यो। रात्रिको समयमा कुवाको नजिकै गएर पुरपुरमा हात लागेर बसेकी थिइन् धुन्धुली, खसेर मृत्यु भयो। अब घरमा कोही छैन, आनन्द भयो धुन्धुकारीलाई। अब त बाहिर बाहिर वेश्यावृत्ति गर्नको लागि जान्थ्यो, अब त घरमै 5वटा वेश्या ल्याएर रमण गर्न लाग्यो। कराउने गाली गर्ने कोही छैन, न माता न पिता, जे गरे पनि भयो उसलाई। अब तिनीहरूको ल्याएर राखेर मात्रै भएन, पालन पोषण पनि गर्नु पर्यो। पालन पोषण कहिले गहना भन्छन्, कहिले के भन्छन्, कहिले साडी चाहियो भन्छन्, कहिले सुन चाहियो, कहिले गहना चाहियो। ल्याएर त दिनु पर्यो, न ल्याएर नदिए रिसाउलान् जालान् भन्ने डर। के गर्ने त भन्दा चोरी गर्नु पर्यो। कहिले नगरमा चोरी गर्ने, कहिले गाउँमा चोरी गर्ने, हुँदा हुँदा सहरमा चोरी गर्ने, हुँदा हुँदा राजाको ढुकुटीमा गएर चोरी गर्न लाग्यो। अब त त्यो देखिसकेपछि ती वेश्याहरूले विचार गरे, अब यो त प्रतिदिन हुँदा हुँदा राजाको ढुकुटीमै गएर चोरी गर्न लाग्यो। एक दिन राजाले समातिहाल्यो भने त लहरो तान्दा पहरो भने चाहिँ यसलाई समात्यो भने खोज्दै खोज्दै आउँदा हामीहरू पनि फस्छौँ, यसको लागि हामी किन फस्नु? यस्तो गरौँ, यसको सारा धन सम्पत्ति हामी हरण गरौँला, यसलाई मारिदिउँ भन्ने विचार गरे। विश्वासे यस स्त्रीणां नैव तु विश्वासं दुष्टानां कारयेत् बुधः। नदीनां च नखीनां शृङ्गीणां शस्त्रपाणिनां। शास्त्रले बताए यी विविध चिजका विश्वास नगर्नु, पूर्ण विश्वस्त नहुनु यिनीहरूमा। नदीनाम, नदीको विश्वास नगर्नु। जस्तै भोटेकोशी नदी आइरहेकी छिन्, बडा बेगले आएकी छिन्, सामान्य नदी त हो, तरिरहेको त हो भन्दा भनेर हेलचेक्रै गरेर पौडी खेल्न जाँदा बगाएर लिएर जान सक्छ। त्यो पहाडबाट आउने नदीको कहिले विश्वास नगर्नु। नदी नाम च नखी नाम, ठुला ठुला नङ्ग्रा हुने जीवको पनि विश्वास नगर्नु। आफ्नै त हो भनेर खेल्दा खेल्दै कहिले कोतारदिएर के हुन्छ थाहा हुँदैन। नदीनाम च नखीनाम शृङ्गीणाम, सिंह भएको जनावरको पनि विश्वास नगर्नु, कहिले हान्दिहाल्यो भने। शस्त्रपाणिनाम, शस्त्र अस्त्र हातमा लिएको व्यक्तिको पनि विश्वास नगर्नु। विश्वासो नैव कर्तव्य स्त्रीषु राजकुलेषु च, दुष्ट स्त्रीहरूको पनि विश्वास नगर्नु। पण्डित व्यक्तिले, बुद्धिमानी व्यक्तिले विश्वासे यस्थितो मूढः सदुःखै परिभूयते, त्यस्तोको जसले विश्वास गर्दछ त्यो मूढ अन्तिममा दुःखलाई नै प्राप्त गर्दछ। पाँचवटा विश्वासमा पूर्ण विश्वस्त थियो। एक दिन कहाँबाट चोरी गरेर आएको थियो, रातिको समयमा खुब माया प्रेम देखाएको जस्तो गरे, घाँटीमा पासो लाएर मार्ने विचार गरे। घाँटीमा पासो लाएर मार्न खोजेको मर्दै मरेन, प्राणै छुटेन। अब के गर्ने त? पाँचजनाले, चारजनाले चारतिर समातेका छन्, एकजनाले रस्सी कसेका छन्, अह मर्दैन। कसरी मार्ने त भन्दा एउटाले विचार गरी त्यहाँ चुलोमा आगो बलिरहेको छ, त्यही कोइला ल्याएर यसको मुखमा हालिदिउँ। गई जलिरहेको तातो अङ्गार ल्याएर मुखमा हालिदिई। छटपटिँदै छटपटिँदै धुन्धुकारीको मृत्यु भयो। तप्ताङ्गार समूहांश्च तन्मुखे हि विचिक्षुपुः। मृत्यु भयो। उनीहरूले पहिल्यै प्लान बनाइसकेका थिए, मजेरीमा गाड्ने, धन सम्पत्ति बाँड्ने, एक एक महिनामा एक एकजना भाग्दै जाने विचार गरे। उनीहरू भागेर गए। अब यता धुन्धुकारी महान प्रेत भयो। सत्कर्म त गरेको थिएन, भगवानको भजन त गरेको थिएन, भगवान नाम सङ्कीर्तन त गरेको थिएन, नरकमा पनि ठाउँ पाएन अरे। वायुको रूपलाई धारण गरेर यत्र तत्र विचरण गर्न लाग्यो। एक समयमा गोकर्णजी घुम्दै घुम्दै आउनुभएको, आफ्नै गाउँमा आउनुभयो। रात्रिको समय थियो। बाहिर यसो च्यादर ओछाएर सुत्ने विचार गर्नुभयो, सुत्न लाग्नुभयो। यता धुन्धुकारीले थाहा पायो गोकर्ण आएका छन्, यिनले नै मेरो उद्धार गर्लान् भन्ने विचार गरेर आयो। बोल्न सक्दैन, बोलाउन सक्दैन, आफ्नो दुःख पोख्न सक्दैन। के गर्ने त भन्दा गोकर्णजीको स्वप्नमा विभिन्न भयानक रूप देखाउन लाग्यो। अब सकृन्मेष सकृत हस्तिः सकृच्च महिषो भवत्। कहिले भेडाको रूपमा आउँछ, कहिले बोकाको रूपमा आउँछ, कहिले हात्तीको रूपमा आउँछ। विभिन्न भयानक रूपमा आएपछि गोकर्णजीले विचार गर्नुभयो यो पक्कै अगति परेको कोही हो भन्ने विचार गर्नुभयो। जल कमण्डलुमा थियो, सेचन गर्नुभयो। जलले सेचन गर्ने बित्तिकै त बोल्न सक्ने सामर्थ्य आयो। सारा वृत्तान्त बतायो, म धुन्धुकारी हो, तिम्रो दाई, मेरो उद्धार गर, म त महान प्रेत भएको छु, काहीँ ठाउँ पाएको छैन, वायु भक्षेण जीवितम, वायु खाएर नै जीवित छु, मेरो रक्षा गर, तिमी नै हो एउटा मात्रै रक्षक भनिसकेपछि उसलाई अभय प्रदान गर्नुभयो। अहिले तिमी जाऊ, सम्पूर्ण शास्त्र केलाएर हेर्छु तिम्रो मुक्तिको के छ त कारण। पठाउनु भयो। भोलिपल्ट सत्पुरुषहरू आएपछि, गाउँमा सत्पुरुषहरू आएपछि गाउँका सज्जन व्यक्तिहरू भेट्नको लागि जान्छन्। गोकर्णजीको आएको थाहा पाएपछि गाउँका सज्जन व्यक्तिहरू भेट्नको लागि भनेर पुगे। गोकर्णजीले सारा वृत्तान्त बताउनुभयो। सबैले शास्त्र हेरे, कसैले काहीँ केही भेटेनन्। कसलाई सोध्ने त भन्दा सूर्यलाई सोध्ने। सूर्यलाई सोधियो। सूर्यले भने श्रीमद् भागवतान मुक्ति, धुन्धुकारीलाई यदि मोक्ष दिलाउने हो भने श्रीमद् भागवतको आयोजना गर्नु भनेर आज्ञा गरिसकेपछि गोकर्णजीले श्रीमद् भागवतको आयोजना गर्नुभयो। एउटा कर्मनिष्ठ ब्राह्मण वैष्णवलाई कर्ताको रूपमा राखेर श्रीमद् भागवतको वाचन गर्न लाग्नुभयो। प्रेत पनि आयो श्रीमद् भागवत सुन्नको लागि। वायुको रूपमा थियो, कहिले यता वायुले लान्छ, कहिले उता लान्छ, स्थिर भएर सुन्न पाएन। नजिकै त्यस्तै हामीले राखेको छौँ नि सात आँखले बाँस, बाँस देख्यो। त्यो बाँसको तलतिरबाट गएर बाँसमा लुकेर श्रीमद् भागवत सुन्यो। पहिलो दिनको कथा सकियो। पहिलो ग्रन्थि भनेको त्यो आँख्ला, आँख्ला फुट्यो। दोस्रो दिनको कथा सकियो, दोस्रो आँख्ला फुट्यो। त्यसै गरी सातौँ दिनको दिन सातौँ आँख्ला फुटेर दिव्य रूपलाई धारण गरेर धुन्धुकारी आयो। पीतवासा घनश्यामो मुकुटी कुण्डलान्वित, भगवानको जस्तै स्वरूप, नारायणको जस्तै स्वरूप, भगवत्वलाई नै प्राप्त गर्यो उसले। भगवानलाई मात्र होइन, भगवत्वलाई नै प्राप्त गर्यो। धन्या भागवती वार्ता प्रेत पीडा विनाशिनी। श्रीमद् भागवतको खुब प्रशंसा गर्यो। शरीर रहन्जेल मात्रै हो अज्ञान रहने। जस्तै बिना शरीरको यो आत्मा त रहन सक्दैन, एक क्षण पनि बिना शरीरको रहन सक्दैन। संसारमा आउँदा पाञ्चभौतिक शरीर, स्वर्गमा जाँदाखेरि भोग शरीर, नरकमा जाँदाखेरि यातना शरीर, त्यो विभिन्न लोकमा जाँदा विभिन्न शरीर हुन्छ। यो शरीर नै हो अज्ञानको कारण। खास शरीर रहेन भने त्यो भित्रको आत्मा त पूर्ण ज्ञानमय छ, उसलाई सबै थाहा छ।
उसले यो जब पाञ्च भौतिक शरीरलाई त्याग्यो, ज्ञानमय स्वरूप भयो, उसले नै उपदेश गर्न लाग्यो। भागवतको खुब प्रशंसा गर्यो, प्रशंसा गर्दै थियो। टाढाबाट हरिका दासहरूले विमान लिएर आउनुभयो। विमानमा राखेर धुन्धुकारीलाई लिएर जानुभयो। लक्ष्मीनारायण भगवानको। त्यो धुन्धुकारीले मात्रै त सुनेको थिएन भागवत, अन्य धेरै श्रोताहरूले सुन्नुभएको थियो। किन एउटा मात्रै विमान लिएर आएको त भनेर सोद्धा श्रवणस्य विभेदेन फलभेदोत्र संस्थित। धुन्धुकारीले श्रवण गर्यो, मनन पनि गर्यो, चिन्तन पनि गर्यो, तर हजुरका यी श्रोताहरूले एकतिरबाट सुने, एकतिरबाट उडाइदिए। श्रवणका भेदका कारणले गर्दा फलभेद भयो महाराज। यताबाट सुने यताबाट उडायो भने त उही है। 12 वर्ष रामायण पढायो, सीता कसकी जोइ भन्थ्यो। लक्ष्मीनारायण भगवानको श्रवणका भेदका कारणले गर्दा फलभेद भएको हो। फेरि कथा गर्नुहुनेछ। त्यस समय भगवान स्वयं आएर सबैलाई वैकुण्ठ लिएर जानुहुन्छ। हरिका दासहरूले के भन्छन्? अवैष्णवो हतो देशो हतम श्राद्धम अपात्रकम। हे गोकर्णजी, वैष्णवले रहित भएको गाउँलाई नै त्याग दिनु अरे। भनौँ है, भनौँ होइन? लक्ष्मीनारायण भगवानको ऊर्ध्वपुण्ड्रविहीनानां श्मशान सदृशं मुखं मुखं तस्य विलोक्यैव ह्यादित्यन्तु विलोकयेत्। विष्णु पुराणमा के भनिएको छ भने ऊर्ध्वपुण्ड्र भनेको जो स्त्री तिलक हामीहरूले लगाएका छौँ नि, त्यसले विहीन भएको जो मनुष्यको अनुहार हुन्छ त्यो अनुहारलाई के भनियो? श्मशान सदृशम मुखम। तिनीहरूको अनुहार कस्तो हो रे त भन्दा श्मशानको जस्तो अनुहार हो। श्मशान गएपछि त शुद्ध हुनु पर्यो। श्मशान गएपछि स्नान गर्ने, जनै फेर्ने सबै गर्छौँ नि हामीहरूले। अब यो लोकमा त धेरै नै छन्, कसरी शुद्ध हुने त भन्दा यादित्यन्तु विलोकयेत्। ऊर्ध्वपुण्डले विहीन भएको मनुष्यको अनुहार हेर्ने बित्तिकै आदित्यलाई हेर्नु अनि यस्तो गर्नु शुद्ध हुनको लागि। लक्ष्मीनारायण भगवानको ऊर्ध्वपुण्ड्रको खास अर्थ नै त्यही हो, ऊर्ध्वम नयति यत् पुण्ड्रः, जसले ऊर्ध्व लोक लिएर जान्छ, कहिल्यै अध खसाल्दैन, उसको नामै ऊर्ध्वपुण्ड्र, ऊर्ध्वम नयति यत् पुण्ड्रः। त्यस कारणले गर्दा ऊर्ध्वपुण्ड्र धारण गर्नुपर्दछ। खासमा श्रीमद् भागवत सुन्ने अधिकारी पनि वैष्णवलाई नै भनेको छ है, 6 अध्याय। वैष्णव नभएकालाई अधिकारै छैन भनेको छ। गाउँघरमा हामीहरूले यो पहेँलो माथि माथि टिका लगाएको छौँ नि, गणेशजीले टिका लगाइदिनु भएको छ नि, त्यो किन टिका लगाइदिएको त भनेको वैष्णव नभए पनि यसो ऊर्ध्वपुण्ड लागेपछि अहिलेको लागि सामान्य अधिकार दिएको भनेर लगाइदिएको। लक्ष्मीनारायण भगवानको यसरी श्रीमद् भागवतले जन्मदेखि मरणकाल पर्यन्त कहिल्यै पनि सत्कर्म नगरेको, सदा पापकर्ममा निरत भएको त्यो धुन्धुकारीले पनि मोक्ष प्राप्ति गर्यो। अन्य सामान्य पाप गर्नेवालालाई त किन मोक्ष प्राप्ति नहोला र? अवश्य प्राप्ति हुन्छ। गोकर्णजीले पुनः श्रीमद् भागवत कथा गर्नुभयो। त्यतिखेर भगवान स्वयं हरि आएर सबैलाई आफ्नो जस्तै स्वरूप दिएर भगवानले लिएर जानुभयो वैकुण्ठ। अयोध्यावासिनः पूर्वं यथा रामेण सङ्गताः। जसरी अयोध्यावासीहरूलाई भगवान रामले सबैलाई लिएर जानुभएको थियो, हरि भगवानले जति पनि श्रोता थिए गोकर्णजीले कथा भन्दाखेरि दुबोदेखि लगेर वृक्षदेखि लगेर पुष्पदेखि लगेर जे जेले पनि कथा सुने सबैलाई लिएर जानुभयो। आख्यानमेतत् परमं पवित्रं श्रुतं सकृद्वै विदहेदघौघम् श्राद्धे प्रयुक्तं पितृतृप्तिमावहे नित्यं सुपाठात् अपुनर्भवं च। यो भागवत मात्रै होइन, यो परम पवित्र जो इतिहास सुनाइयो त्यो इतिहास मात्रै सुने पनि पवित्र भएर गइन्छ अरे। यदि समस्त पितृको उद्धारको कामना चाहने हो भने श्राद्धको दिनमा श्रीमद् भागवतको पाठ लगाउनु, पितृले राम्रो गतिलाई प्राप्त गर्छन् भन्दै आजका प्रसङ्गमा हामीहरूले धुन्धुकारी जस्तो प्रेतले पनि भगवानलाई प्राप्ति गर्नको लागि साधन भनेको भागवत नै हो भन्ने ज्ञानलाई लियौँ। के ज्ञान लियौँ अरे? आजको कथाबाट के ज्ञान लियौँ अरे? खै त यताबाट सुन्ने यताबाट उडाइदिने हो। लक्ष्मीनारायण भगवानको श्रीमद् भागवतले अब थाहा पाई थाहा पाई पाप गर्यो भने त नष्ट हुँदैन। अन्जानमा पाप भएको छ, अब श्रीमद् टनाटन पाप गर्ने, फेरि श्रीमद् भागवत सुन्ने, पवित्र हुने भन्दै पाप गर्न थाल्यो भने त हुँदैन। यदि त्यस्तै अवस्थामा पाप गरिएको छ भने श्रीमद् भागवतले परम पवित्र बनाउँछ। लक्ष्मीनारायण भगवानको। यति भन्दै आजको प्रसङ्गलाई यहीँ विश्राम दिन चाहन्छु। समय धेरै भइसकेको छ, अब हामीहरू भजनतर्फ लाग्दछौँ। भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको, श्रीमद् भागवत भगवानको, सीता रामचन्द्र भगवान।